योगेश, भ्रष्टाचारीको लागि म मित्र होइन, राम्रो काम गर्नेको लागि म।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र यस channel like, subscribe, comment, share गरिदिनु हुने हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो फ्रेम स्टुडियोमा हुनुहुन्छ कलाकार योगेश परियार, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ योगेश सर हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते तपाईँलाई पनि है।
हजुरको पुरा परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ योगेश परियार, म चाहिँ धरान 17 रेलवे चोकमा बस्छु होइन।
योगेश सर, अनि त्यसै गरिकन हजुर अहिले चाहिँ हालमा चाहिँ केमा बिजी हुनुहुन्छ?
म त आफ्नै अब अहिले आफ्नै पसल छ होइन, सानोतिनो गादागुदु त्यही हो, पसलमा बिजी हुनुहुन्छ।
हजुर,
खासै अब त्यही त हो व्यवसाय।
आफ्नो व्यवसाय होइन, व्यवसाय चलिरहेको छ।
दोकानमा बिजी।
अनि योगेश सर, हजुरको चाहिँ पढाइ चाहिँ कहाँ पढ्यो, हजुर कहाँ पढ्नुभयो
पढाइ मेरो
अध्ययन?
धरान 17 रेलवे होइन, श्री पञ्चकन्या निम्न माध्यमिक विद्यालय भन्थ्यो होइन, त्यही ठाउँ हो।
हजुर,
खासै अब
अध्ययन पढ्नुभयो है। अनि सर त्यसै गरिकन अब हजुरले होइन अब कलाकारिता क्षेत्रमा पनि लागि पर्नु भएको छ होइन, सामाजिक क्षेत्रमा लागि पर्नु भएको छ। यो कलाकार क्षेत्रमा आउँछु भनेर चाहिँ कसको आइडलबाट चाहिँ, कसको प्रेरणाबाट चाहिँ कलाकार क्षेत्रमा लाग्नुभयो योगेश सर?
त्यस्तो मेरो उयो चाहिँ छैन है, त्यस्तो आइडल चाहिँ मेरो छैन।
आइडल?
जस भनौँ न सानैदेखि रहर चाहिँ लाग्थ्यो, कसैले ट्राई गरौँ यसो गरौँ यताउति भन्दा नाइ नाच्ने चाहिँ भन्दैन थियो, जस जाँगर चलिहाल्थ्यो मलाई।
हजुर,
अनि
सानोबाट चाहिँ आइडल छैन, कसैको प्रेरणाबाट होइन?
आइडल चाहिँ मेरो छैन अहिलेसम्म, आइडल छैन, कसैको प्रेरणाबाट चाहिँ होइन। त्यस्तो त्यसो हेर्छु सबै होइन, सबै अब राम्रै लाग्छ, तर त्यस्तो आइडल चाहिँ छैन अहिलेसम्म।
हजुर योगेश सर, अनि के छ भन्दाखेरि हजुरहरू होइन टिकटकमा चाहिँ अब हजुरको निकै भाइरल भएको थियो होइन, थुप्रै भिडियोहरू पनि यतिखेर देश विदेशबाट धेरैले हेर्नुभएको थियो। सम्झिँदै जाँदाखेरि टिकटकमा भाइरल भएको भिडियोहरू मध्ये मनपर्ने भिडियो चाहिँ कुन रहेछ योगेश सर तपाईँलाई एकदम सम्झिनु पर्दाखेरि?
मन पराउने अब म भाइरल भन्दा पनि खास भाइरल चाहिँ हाम्रो नवीन दाई हो होइन।
हजुर
नवीन दाईले चाहिँ अब उसको आइडीबाट हाल्नुहुन्छ नि त, नवीन दाई चाहिँ एकदम भाइरल।
हजुर
अब जस उहाँलाई हामीले साथ दिन्छौँ होइन, साथ दिन्छौँ।
हजुर
त्यो मध्येमा चाहिँ हामीलाई मन परेको भिडियो भन्दा चाहिँ सबभन्दा सुरुमा हामीले बनाएको चाहिँ भिडियो होइन, एउटा मोबाइल चोरेको भिडियो छ, मोबाइल चोरेको भिडियो छ होइन।
हजुर हजुर
मोबाइल चोरेको त्यो नवीन दाईले चाहिँ सत्य म चाहिँ माग्ने जस्तो भएर बसेको छु होइन, माग्ने जस्तो भएर बसेको छु। त्यतिखेर चाहिँ दाइले चाहिँ मोबाइल उसले चाहिँ पैसा निकाल्नु खोजेको होइन, मैले चाहिँ फेरि मोबाइल उसको मोबाइल हालिदिएको छु क्या, त्यो तरिकाले गरेको छु।
हजुर। त्यहाँ डाइलग छ कि छैन?
छैन त्यसमा हाम्रो प्रायः भिडियोहरू भनेको साउन्डलेस हुन्छ, साउन्डलेस
सरले हेर्दा रमाइलो हुन्छ, रोमाञ्चक।
रमाइलो मात्रै हो, साउन्डलेस हुन्छ प्रायः।
हजुर
त्यो डाइलेक्ट चाहिँ अब यसो कहिलेकाहीँ दियो भने चाहिँ हो, प्रायः साउन्डलेसै हो।
हजुर। सर त्यसै गरिकन हजुर टेलिफिल्म पनि खेल्नु भएको छ नि होइन?
छ
टेलिफिल्म खेल्दाखेरि कुनै डायलगहरू याद छ हजुरलाई?
त्यस्तो
ठ्याक्कै याद छैन होला है।
डाइलेक्ट त्यो यादै हुँदैन कि म,
यो टेलिफिल्म जस्तै सर्ट भिडियोमा खेल्दा र टिकटकमा खेल्दा के फरक पर्नुभयो सर तपाईँले योगेश सर?
धेरै फरक हुँदो रहेछ, धेरै फरक, धेरै फरक।
हो र?
अब जस्तै यता 15 सेकेन्डको र त्यहाँनिर चाहिँ धेरै फरक हुँदो रहेछ क्या। अब यहाँ चाहिँ अब गाजागुजी गर्दा पनि भइहाल्ने, त्यहाँ चाहिँ अब मिल्दैन नि त, क्यामेरा ठुलो क्यामेरा र मोबाइलमा मिल्दैन नि त, समस्या हुँदो रहेछ क्या अलिक।
हजुर,
तर यताको यो 15 सेकेन्डको लिएको चाहिँ फेरि धेरै ज्ञान चाहिँ दिने रहेछ भनौँ न, ज्ञान दिने रहेछ क्या।
15 सेकेन्ड एक्टिङ त गर्नै पर्यो दुवैतिर।
टिकटक एक्टिङ चाहिँ गर्नु पर्यो, यता अलिक सजिलो त्यता अलिक गाह्रो होइन, त्यता अलिक गाह्रो, तर यताकोले गर्दाखेरि चाहिँ अलिक सजिलो त्यता होइन, यता झन् एकदम अप्ठ्यारो।
हजुर हजुर। ए भनेपछि टिकटकको चाहिँ अलिक सजिलो, यतापट्टि सर्ट भिडियोहरू बनाउँदा चाहिँ अलिक गाह्रै हुन्छ।
टिकटक सजिलो, धेरै सजिलो, गाह्रै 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 हुन्छ। अनि जस भनौँ न यो टिकटकको थ्रुबाट चाहिँ तपाईँको के छ भने टिकटकले चाहिँ जस ज्ञान दिने रहेछ क्या, अलिअलि हुन्छ नि एक्टिङ गर्नु नसक्ने मान्छेहरूलाई अनुभव मजाले गर्नु सक्ने रहेछ।
अब हाम्रो सरलाई सोधिहालौँ है, सर मेरिड कि अनमेरिड हुनुहुन्छ?
म अनमेरिड हो,
अनमेरिड हुनुहुन्छ?
अनमेरिड हो अहिलेसम्म।
लभ परेको छ कि छैन सर?
अहिलेसम्म त्यस्तो मान्छे आएको छैन होइन। हेरौँ अब।
अनि कलाकारहरूको त गर्लफ्रेन्ड हुन्छ भन्छ नि।
होइन, हुन्छ, त्यो त छ, अहिले मेरो पनि छ होइन, नहुनु होइन, त्यो त सबैको प्रायः अब सबैको हुन्छ होइन। तर गर्लफ्रेन्ड त भइहाल्दो रहेछ, तर भइसक्छ गर्लफ्रेन्ड नहोस् है भन्ने मलाई चाहिँ।
किन त्यस्तो के चिज छ त्यस्तो?
होइन, त्यो पहिल्यैदेखि, अहिले मात्रै होइन, पहिल्यैदेखि नै होइन, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन।
तर गर्लफ्रेन्ड छ।
तर आइपुग्दो रहेछ क्या कता कताबाट क्या, सट्ट आइहाल्दो रहेछ क्या।
कसैले मागेर?
अब त्यो हो, यसले गर्दाखेरि चाहिँ गाह्रो बनाउँदो रहेछ होइन।
हजुर योगेश सर।
अब माया गर्ने मान्छेलाई नानास्ती पनि गर्नु सकिँदैन।
हजुर, सिङ्गल हुँदा र हुन्छ नि गर्लफ्रेन्ड बनाउँदामा कुन चाहिँ लाइफ ठिक रहेछ सर योगेश सर, यसो सम्झिँदै जाँदा?
अब एक प्रकारले चाहिँ तपाईँको डबल पनि राम्रै हो होइन, डबल पनि राम्रै हुन्छ। एक वेले चाहिँ भइसक्छ, मलाई चाहिँ सिङ्गलै ठिक हो जस्तो लाग्छ, सिङ्गलै ठिक हो।
किन त सर?
होइन, अब डबल भएपछि तनाव होइन, सिङ्गल भएपछि जहाँ पनि घुम्न पाइयो होइन, साथीभाइहरूसँग हिँड्न पाइयो। डबल भएपछि गाह्रो क्या। हामी एक्लै आएको होइन, एक्लै जाने हो नि त, एक्लै आएको एक्लै जाने भएछ, डबल नबनाउने भन्ने हो क्या। भोलिको दिन मरेर गयो भने हामी त एक्लै त आएको होइन, किन डबल बनाइराख्ने भन्ने मात्रै हो क्या।
तर डबल बनाउँदा माया हुन्छ नि सर।
त्यो हो, त्यही मायाले गर्दा त मान्छेलाई माया मोहले गर्दा त तनाव बनाउने हो त। त्यही भएर त मान्छे बिग्रेर हिँडिरहेको छ त होइन। भोलिको दिन बुढीले छोडिदिन्छ अरे के हुन्छ, अनि त्यो मान्छे बिग्रेर हिँडिरहेको हुन्छ होइन। बुढो हुँदाखेरि राम्रो भएर हिँडिरहेको हुन्छ, अनि बुढीले छोडेपछि अनि त्यहाँपछि फेरि बिग्रियो त्यो मान्छे भन्छ, मान्छेको अगाडि चाहिँ भन्छ ए म यस्तो छैन, म ठिक छु।
हजुर। हजुर हजुर। अब बिहा चाहिँ कहिले गर्नुहुन्छ सर?
बिहे त मेरो भर्सक टुङ्गो छैन होइन,
अहिले तत्कालै टुङ्गो छैन।
छैन।
हाम्रो योगेश सर जस्तो एउटा कलाकार छ भन्छ नि, थाहा पाउनुभयो हजुर? योगेश सर जस्तै हुनुहुन्छ होइन, उहाँ पनि योगेश सर जस्तै जस्तो देखिन्छ होइन। सकिएको नि भनेर हेर्नुभएको छ हजुरले? भद्रगोल।
ए भद्रगोल,
कक्रोच।
कक्रोच।
हेर्नुभएको छ?
हेरेको।
झन्डै झन्डै मिल्छ भन्छ नि धेरै दर्शकबिनहरूले।
कपालले गर्दा त्यो चाहिँ यो कपालले गर्दा होइन, यो हाम्रो यो हेरेको, म हेर्छु, मेरो त फेभरेट हो नि त्यो त।
कक्रोच। हजुरले हेर्नुभएको छ कक्रोच सरको नि?
हो, सकिएको नि,
सकिएको नि हेर्नुहुन्छ?
एकदम फेभरेट हो मेरो। यो सायद यो कपालले गर्दा पनि त्यो सेम लागेको, तर उहाँको कपाल र मेरो कपालको चाहिँ धेरै फरक छ।
हजुर। सर यो कपाल चाहिँ ओरिजिनल हो?
ओरिजिनल हो।
आफ्नै यो कपाल?
हजुर।
आम्मामामामा। आदरणीय दर्शकबिनहरू हेर्नुहोस् है हजुर, आम्मामा कपाल
अरू भन्दा पनि खोल्नै गाह्रो हुन्छ।
हाम्रो कक्रोच सरको पनि यस्तै छ होइन हजुर?
त्यस्तै छ।
यो कति वर्ष भयो सर यो कपाल?
यो मेरो लगभग 20 वर्ष भयो होला जस्तो लाग्छ, 20 क्रस भयो होला सायद।
हजुर, काट्नु भएको छैन?
काटेको छैन, काट्न मन लाग्दैन, काटेको छैन भन्दा पनि अलिअलि अब यो गर्मीले गर्दाखेरि यो कानको यो पन्सेरी चाहिँ हल्का हल्का बनिदिएको।
हेर्नु त दर्शकबिनहरू, कपाल यहाँसम्म राखिदिनुहोस् त हजुर, यहाँ टेबलमा कपाल कहाँसम्म आउँदो रहेछ?
यो
आम्मामा हेर्नु त,
धेरै
आम्मामा कपाल यो तपाईँको आफ्नै कपाल है हजुर, ओरिजिनल?
आफ्नै नेचुरल हो।
यसलाई यो कपाललाई पाल्दा त लगभग कति वर्ष जति भयो सर?
20 क्रस भयो होइन।
हजुर,
यसलाई भन्छ नि कपाल पाल्नुलाई अब मान्छेले धेरै उयो गर्छ, तर मलाई चाहिँ खासै के जस्तो लागेन।
निकै गाह्रो हुन्छ भन्छ नि सर कपाल हाल्नु, केयर गर्नुको लागि।
गाह्रो हुन्छ भन्छ। गाह्रो चाहिँ गाह्रै हो, तर अब हुन्छ।
चिलाउनेहरू त्यस्तो हुन्छ है? त्यस्तो चिलाउँदाखेरि त कपाल काटौँ कि जस्तो लाग्छ होला,
चिलाउँछ, जुम्रा पल्छ होइन।
काटिहालौँ जस्तो लाग्छ त्यतिखेर?
होइन, त्यस्तो केही हुँदैन मलाई, त्यस्तो केही हुँदैन। किनभने अब अहिलेसम्म मलाई त्यो लजाउनु पर्ने खालके त्यो उयो आएको छैन नि त, अनि खासै मलाई त्यो असर छैन भनौँ न।
हजुर
अब बनिएर हिँड्नु पनि पर्दैन होइन, केही गर्नु पर्दैन।
हजुर।
त्यही भएर पनि अब कसैले मलाई पत्ताइहाल्ला कि भन्ने पनि छैन, त्यही भएर बाल छैन भनौँ न, बाल छैन, बाल छैन भन्दा नि बाल त छ होइन, यहीँ छ, तर अप्ठ्यारो छैन भनौँ न, अप्ठ्यारो छैन, पालिएको छ।
अरू योगेश सरको हजुर हजुर। अनि योगेश सर अब कपाल भइहाल्यो होइन, अनि कपाल पनि अब त 20-20 वर्ष भइसक्यो होइन पाल्नु भएको होइन। अब सर योगेश सर ह्यान्डसम पनि देखिन्छ। अब भावी प्रोजेक्टहरू टेलिफिल्महरू फिल्महरूको के योजना छ सर तपाईँको?
आफूले चाहिँ भनौँ न, आफूले चाहिँ सोचेको छैन होइन। अहिलेसम्म मैले चाहिँ यस्तो गर्छु यस्तो गर्छु भनेर चाहिँ सोचेको छैन। तर कसैले त्यसो गर्छ,
अफर आयो भने?
बनाउँछ, यस्तो गर्छ भने चाहिँ फुल्ली साथ सपोर्ट चाहिँ मबाट हुन्छ होइन। कसैले भन्यो भने मैले दिने नै हो। तर मैले चाहिँ आफूले चाहिँ गरेको छैन, किनभने म चाहिँ अब आफ्नै फाल्टै व्यवसाय छ होइन, यो भनेको चाहिँ साइडको हो होइन। यो चाहिँ मलाई त्यो भनौँ न इच्छा रहर लाग्छ। यो अब सानैदेखिको यो हाम्रो सायद फ्यामिली नै सबै त्यो कलाकार लाइनमा छिरेर होला।
फ्यामिली नै
हाम्रो त प्रायः अब सबै नै त्यही हो नि त, परिवार सबै एक्टिङ भनेपछि चाहिँ फेरि भनौँ न अब यो छ।
परिवार है। हजुर।
अनि त्यही भएर पनि सानैदेखिको त्यो जोस चलेको, अब बाउ आमा दाइ सबैजना, दिदी सबैजना त्यही भएको फ्यामिलीहरू।
योगेश सर, हजुरले एउटा मिठो डायलग भनिदिनु पर्यो।
हुन्छ। हे, मेरो नाम हो योगेश। भ्रष्टाचारीको लागि म मित्र होइन, राम्रो काम गर्नेको लागि म मित्र हो। मित्र, मित्र।
र योगेश सर, हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छु होइन। त्यसै गरिकन धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राईज्यू हामी सबैलाई थाहा छ होइन। उहाँ त राष्ट्र अन्तर्राष्ट्रिय सबैले मेयर हर्क साम्पाङ राई भनेर चिन्नुहुन्छ होइन। त्यसै गरिकन धरानभित्रको तपाईँ एउटा भोटर पनि हुनुहुन्छ होइन। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ मेयर हर्क साम्पाङ राईज्यूले गरेका कामहरू?
होइन, दाइको एकदम राम्रो लाग्छ होइन। दाइले पहिलेदेखि जुन स्ट्रगल गरेर आउनुभएको छ नि, त्यो तरिकाले दाइले चाहिँ राम्रो गर्नुभएको होइन, धेरै राम्रो गर्नुभएको। हर्क दाजुलाई चाहिँ म चाहिँ एकदम होइन सल्युटै हान्छु होइन। दाइले गरे जस्तो चाहिँ अब तनाव दिनेहरू धेरै हुन्छ होइन, तर दाइले चाहिँ अब त्यही तरिकाले आफ्नो रिसियो तरिकाले गएर चाहिँ दाइले काम राम्रो गर्नुभयो भने एकदम राम्रो, मनबाट सपोर्ट छ दाइलाई चाहिँ। भनौँ न हाम्रो हर्क साम्पाङ दाइले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ अहिलेसम्मको होइन। धरानमा जस दाइले चिनाउनु भएको छ भनौँ न।
त्यसो तपाईँ एउटा धरानवासी, धरानको एउटा होइन भोटर भएको नाताले मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू के कस्तो छ जस्तो लाग्छ, के के छ भनिदिनुहोस् न, 1 2 3। जस्तै खानेपानी हुन्छ नि, खानेपानी भयो,
होइन, खानेपानीमा अब दाइले अब पानी होइन त्यत्रो अब ल्याउनु भयो होइन, राम्रो काम धेरै राम्रो गर्नुहुन्छ, खाइरहेछ मान्छेले होइन। अब कहिले यहाँ अब होइन छ धेरै अब श्रमदान गर्नुभएको छ होइन, धेरै गर्नुभएको छ।
त्यसपछि अर्को खानेपानी भयो, अर्को श्रमदानहरू, लाखबाट दुबुसन होइन।
अब हामीले अब के भन्नु होइन, दाइको काम हो होइन, दाइले गर्नु पऱ्यो, गर्नु पऱ्यो।
जस मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू एकदम मनपर्छ।
एकदम होइन, एकदम राम्रो दाइले गरेको। अब भोलिको दिनमा अब कसै अरू अरू पनि आउँछन् नि त होइन, जस काम चाहिँ राम्रो गर्नु पऱ्यो, त्यति नै हो। हामीलाई त अब त्यही त हो, हामीलाई त काम राम्रो चाहिने मात्रै हो होइन। तर जे होस् अहिलेसम्मको चाहिँ एकदम बेस्ट हाम्रो हर्क दाजु, एकदम बेस्ट।
अब योगेश सर, अब के छ भन्दाखेरि ल हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ होइन। अब लभ स्टोरीको कुराकानी भयो हुनु चाहिँ होइन। अब त्यही त अब बिहाको कुरा चाहिँ बिहाको कुरा चाहिँ अब बिहा चाहिँ कहिले हामीले हुन्छ नि जन्ती बाख्रा खानु पाइन्छ भन्ने हुन्छ नि, 13 दशक
खासै त्यस्तो पनि भएन, त्यो पनि भएन होइन। बिहे चाहिँ यस्तो हुँदैन। अब यो चाहिँ सायद अब जुरेकै हुनुपर्छ पनि हुँदैन, त्यो हुँदैन रहेछ।
1 वर्ष 2 वर्ष भनेर हुँदैन होइन,
के हो के हो के एक दिन हुन्छ, तर के हो के हो क्या त अब जति लभ परे पनि चाहे जसोसुकै भयो भने त्यो कतिखेर छुट्छ त थाहा पनि हुँदैन होइन, कतिखेर फेरि जोडिन्छ थाहा हुँदैन।
तर हुन्छ एक दिन हुन्छ। हजुर हजुर।
अब बिहे भन्ने कुरा चाहिँ अब माथिबाट अब भगवान्ले अब जहिले जुराइदिएको हुन्छ, जस्तोसँग जुराइदिएको हुन्छ त्यहीसँग हुने मात्रै हो। त्यही हो।
अनि अङ्ग्रेजी भन्छ what is life भन्छ, जीवन के हो जस्तो लाग्छ सर? यो सर
जीवन त सङ्घर्षै हो, जीवन चाहिँ मलाई चाहिँ त्यही लाग्छ।
सङ्घर्ष, जीवन सङ्घर्ष।
जीवन भनेको सङ्घर्षै हो, तपाईँको जति दुःख नगरी हुँदैन आफूले सक्दो दुःख चाहिँ गर्नु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो आफूले।
योगेश सर विदेश जानुभएको छैन है?
म गएको छुइनँ, मलाई जानु पनि छैन, मलाई विदेश जानु पनि छैन।
विदेश
एकचोटि चाहिँ जान्छु ए लु त भनेर घरको मान्छेले पनि भनेर चाहिँ मैले बनाएँ। अब म चाहिँ यो मेरो कपालले गर्दा पनि म जाँदिनँ होइन, यो कपाल काट्नुपर्छ। म त अब विदेश जाँदा त यत्तिकै त म यत्तिकै त जानु दिँदैन होइन।
कपालको त्यत्रो माया, अनि कपालको त्यत्रो माया छ है योगेश सर, कपाल काट्ने भन्छ नजाने,
अनि त्यही भएर होइन कपाल बरु म यहीँ गर्छु होइन, सक्दो स्ट्रगल गर्छु बरु।
दुःख सुख। ओके, जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई होइन एकदम अब गइसक्नु भएकोहरूलाई त अब त्यही हो होइन, जानुहोस् होइन, स्ट्रगल गर्नु, दुःख गर्नु। अब आफ्नो आफ्नो घरको अब समस्या बुझेरै जाने हो सबैजना होइन, आफ्नो आफ्नो दुःख गर्ने हो। दुःख गर्नुहोस्, अघि बढ्नुहोस् होइन, अनि हाम्रो राम्रो काम गर्नुहोस्।
मेहनत गर्नुहोस्, राम्रो काम गर्नुहोस्, त्यही हो।
भरसक चाहिँ के भन्छ, विदेशबाट चाहिँ आएर चाहिँ आफ्नै ठाउँमा होइन, भरसक आफ्नै गाउँठाउँमा चाहिँ अघि बढ्नु होइन, राम्रो कुरा हो। अर्काको देशमा भन्दा आफ्नै ठाउँमा चाहिँ गरेको राम्रो होइन। अनि उहाँको च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। अब त्यस्तै हो होइन, बोल्नु आउँदैन होइन खासै, त्यही पनि अब काचाक कुचुक दिइहाल्यो होइन।
ओके योगेश सर, हजुरले समय उपलब्ध गरिदिनु भयो हाम्रो कलाकार योगेश सरलाई धेरै धेरै धन्यवाद। Thank you sir, thank you.